हेलो नमस्ते, म चाहिँ म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत गर्दछु। म चाहिँ अहिले हाम्रो गाउँ कुहु गाउँमा आएको छु। यो म्याग्दी जिल्लामा मङ्गला गाउँपालिका 1 नम्बर वार्ड पर्छ। अहिले चाहिँ कृषकहरूलाई भ्याइ नभ्याइ थियो, अहिले चाहिँ हल्का हल्का चाहिँ कम भइसकेको छ। गहुँ अदुवा काटेर घरको आँगनमा ठन्काइरहेका छन्। अहिले मकै रोप्ने टिपाटिप छ। कसैले मकै रोपिसकेका छन्, कसैले चाहिँ पारी यो हाम्रो कुहुदेखि पारी चाहिँ हाम्रो खेत पर्छ यो सबै कुहु गाउँको। त्यसमा चाहिँ गहुँ काटेर वारी ल्याउने क्रम जारी रहेको छ। वारी ल्याएर घरमा राखेर बिस्तारै काट्ने चलन छ। कसैले काट्दैछन्, कसैले सुकाउँदैछन्, कसैले चाहिँ थताउँदैछन्। बिस्तारै आफ्नो समय मिलाएर कसैले यहाँ माथि जोड्दैछन्। हेर्दै जानुहोला, म देखाउन चाहन्छु। मकै दोहोऱ्याउने अलि भएन छ, ए गोड्ने अब 2-4 दिन पछाडि चाहिँ हुन्छ। पूर्ण गाउँबाट गहुँ काटेर पारी धान खेत छ, वारी चाहिँ हाम्रो गाउँ, त्यही भएर अलि ट्र्याक्टरमा हालेर यहाँ झार्दैछन्।
बत्ती छ नि गाउँमा त।
ए
हिजो बिउ राखेर बल्ल सक्यो। यो बेलामा अलिक धेरै श्वास ल्याउनु पर्ने
मुसाले हटै, मुसाले हटै, आया खोजाइ खोज्यो भने एक खेपको कति लिन्छ अब?
त्यसै हुने निउ खोजेको खोजेको।
एक खेपको कति हो? एकपल्ट ल्याएको कति लिन्छ? पैसा कति लिन्छ?
1500 2000 त्यस्तै होला।
ए अँ
1600-1700 जस्तो मान्छेको त पोहोर।
ए ठिकै हो।
ल हिँड्नु जाए।
जाऊ है तल्लो बाटो, हामी यता जान्छौँ कि पल्ट्यो बल्ल भारी नाकबाट सास फेरेर सिकान आउँछ त्यो भारी उठेर।
ल्याउनु आउँछ। अब रक्सी सक्सी नखाने केही नखाने नि त दुध ल्याइदिनु भन्थ्यो नि त। आइज ल्याउनु, म यहाँ काम ल्याउनु पाउन गरे भन्ने हो क्या। बेलुकामा बिहानमा खान्छन् क्या त्यो हुनाले। अनि
भेटाउनेर गएको अनि अब उनले नखाने।
उनीहरू पहिलेदेखि हो क्या नखाने,
त्यही आज चाहिँ गहुँ बोक्नलाई चाहिँ खुब मजा आयो।
पसिना निकाल्छ नि कहाँ।
त्यो डल्ले सालाले त ज्वरो आएछ भन्थ्यो नि,
उहाँबाट त त्यस्तो ठुलो भारी टुइटलाई बोकेर आउने नि। अनि
ज्वरो आएछ भन्दै थिएँ। वाहेट
आउनु त आएको थिएन के।
काम गर्नलाई गाह्रै छ नि, कहाँ हुन्छ।
हिजो नि बिउ राखेर साँझमा आएको,
हजुर
त्यहाँबाट फेरि यहाँ पबाट भेट्न आएछन्। त्यहाँ बोलाएर गएर दुई गिला रक्सी खायो नि त फेरि घर गएर खाना खाएर सुतेको। खाना खाएर सुत्ने भन्दा नि फेरि त्यो तल बागेश्वरको कपडा पेल चाहिँ अरू फेरि घर आएर बसेको।
यहाँ राख्ने।
यहीँमा तिनीमा राख्ने।
हेलो नमस्ते, म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो गाउँमा चाहिँ कुहुँ गाउँमा म चाहिँ आइपुगेको छु। अहिले गाउँमा चाहिँ यी यस्तो चाल छ। अब गाउँ भित्राउनु पर्यो। माथि आकाशले गदराङ गुद्रुङ गर्छ अनि यो भित्राएपछि फेरि मकै सुरु हुन्छ। गाउँमा बस्नलाई चाहिँ सजिलो चाहिँ छैन हजुर। अहिले
गाह्रो छ हो, गाह्रो नि।
काम गर्नलाई गाह्रो छ।
सबै आउँछन् करे नि, इटी इटी गर्दा गर्दै खान्छन्। अस्ति चिसो पानी त कसकोमा कसकोमा घटी झन् फेरि कुराले टोक्नु
के
एउटा पानी नआएर खाएर बसेर नि त। भोक लाग्छ।
दालाई कैँचा लाग्ला कि
कहिले त लाग्न पो, मलाई त मन्टोमा लाग्नु सक्छ। त्यही भएर 3-4 जना चाहिन्छ क्या। यो त खिच्नु नि कहाँको।
अझ छ छेउछेउ तल टुप्पामा छ, छेउमा उठ्छ।
ए ऊ त्यो छेउछेउमा रहेछ।
फेरि माथि हालेर फेरि तल आएर ट्र्याक्टर यता आयो, फेरि बाँड्दै ओसार्दै बाटो बाँड्दै ओसार्दै गरेको होइन। कस्तो पानी आइदिएन अब 7 बारी बस्यो तिमीहरूको। आउनु
पारीको ल, पारीको हो। ठुन त ठुलो लाग्छ त अहिले त।
जेठको 15 गते हो।
जेठको 15 गते हो।
जेठको 15। यो गाउँको त
मेरो चताउँछ दसी त आइज।
खाजाले मिठो हुन्छ।
यो अन्डा फ्राई गरेको त।
के अरे कोटो काट्दा झन् पन्नानीमा हाल्यो, मकै थाप्यो, अन्त ठुन्चे बोकेर कोटो काट्दै खाँदै गएर कति चल्ने चल्ने दुख्थ्यो गरुङ्गा भएर क्या त्यो।
त्यसरी त्यसरी यसरी यसरी यसरी। कति बग्न जाने है, चिसो छ त यहाँ त। लाटो यता उ मुवा टुप्पालाई चाहिँ ल गर्नु खालि यता आइजान। त्यस्तो चिसो सुकाएको नि के सुकेर। ल यहाँ यहाँ यो खै काठ खै काट्यो। उनी तलको काठ तल जाने, म माथि जाने, म यता। अहिले माथि गाउँ बगेको यहाँ खाजा खान दिन्छौ र?
त्यो नाम लगेको
माथि गाउँ बगेको यहाँ खाजा खान दिन्छन् कि जस्तो लाग्यो, त्यही भएर बसेको छु मैले। फेरि यस्तो नि आउँदैछ होला फेरि मासु त
यो वहीँ लिएर गएको खेतमा फेरि फर्काएर ल्याएको।
होइन। फेरि
भन्दा भन्दै बल्ल
पैसा लिन्न क्या फेरि के पैसा लिन्छ र भनेर होला।
थोरै खानु पऱ्यो, आधी आधी ल्याऊ, धेरै भयो क्या मासु, भुँडी लाग्छ फेरि।
काट्ने
उहाँ लगेर फर्काएर आएको मासु नि
ए त्यसो बासी रहेछ कि यार,
कुनामा पुगेर आएको
बासी त खोला तर्या मासु त चाम्रो हुन्छन् भन्छन्,
खाजा खानु लगेर फर्काएर आएको।
चाम्रो हुन्छ भन्छन् क्या फेरि। पट्यास
गर्छ यो
यता फेरि लोकल कुखुरा
परार।